विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज बुध ग्रह यानि कि आज बुधबारको दिन पनि रहेको छ र यदि हाम्रो कुण्डली फलादेश यदि हामीले गर्ने बेलामा यदि बुध ग्रहको अवस्था राम्रो छ र यदि बुध ग्रह राम्रो अवस्थामा बसेका छन्, शुभ ग्रहको दृष्टिमा बसेका छन् भने जस्ता व्यक्तिहरू विशेष गरी बुध ग्रहको प्रभाव जसको कुण्डलीमा धेरै पर्छ ती व्यक्तिहरू विशेष गरी जति पनि व्यापार व्यवसायहरू छन् जुनसुकै व्यापार व्यवसायबाट पनि सफलता प्राप्त गर्नको लागि थप मद्दत पुग्नेछ। र हाम्रो शास्त्रमा यो हाम्रो वैदिक हिन्दू सनातनमा पनि हामीले कुनै पनि कार्यहरू गर्नको लागि लक्ष्मीको रूपमा हामीले लक्ष्मीको आराधना गर्छौँ, कुबेरको आराधना गर्छौँ र लक्ष्मी र कुबेरको आराधना सँगसँगै हामीले बुध ग्रहको अवस्था हेरेर मात्रै गर्नुपर्ने कुराहरू हुनेछ। यदि हामी जन्मेको समयमा कुनै पनि अवस्थामा बुध ग्रहको अवस्था राम्रो छैन, निचो अवस्थामा छ, कुनै पनि पाप ग्रहको दृष्टिमा बुध ग्रह बसेका छन् भने हामीले जतिसुकै हामीले मेहनत गरे तापनि, जस्तोसुकै हामीले लगानी गरेर व्यापार व्यवसायमा लागे तापनि जस्तो खाले व्यापार व्यवसायबाट हामीलाई सफलता हुनको लागि हामी केही अप्ठ्यारो परिस्थितिहरू हुन्छ। बुध ग्रह कमजोर हुने व्यक्तिहरूले व्यापार व्यवसायबाट सफलता प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। थोरै मेहनत गरेर पनि धेरैजना व्यक्तिहरू सफलता प्राप्त गरेका छन् भने यस्तो अवस्थामा कमजोर अवस्थामा यदि बुध ग्रह बसेको छ भने बुध ग्रहले त्यस्तो खाले अवस्थाहरू निम्त्याउनेछ। त्यस कारणले गर्दा बुध ग्रहको अवस्था के छ तपाईँको कुण्डलीमा, एकपटक कुण्डलीलाई फलादेश गर्नुभयो भने त्यसको बारेमा सम्पूर्ण यदि तपाईँ जानकारी प्राप्त गरि नै हाल्नुहुनेछ। यदि कुनै पनि हामीले व्यापार व्यवसायमा लागेका छौँ र कुनै पनि व्यापार व्यवसायको कारक ग्रह भनेकै बुध ग्रह हो र हुन त बुध ग्रहलाई वाणीको कारक ग्रह पनि भनिन्छ। हामीले कामहरू गर्दाखेरि हामीलाई बोली पनि त्यत्तिकै राम्रो हुनु पर्यो, त्यसै गरी हामीसँग बुद्धि पनि चतुर हुनु पर्यो र सँगसँगै हामीले जुन ठाउँमा कार्यहरू गर्छौँ त्यो कार्य गर्ने ठाउँ सही छ कि छैन, सही तरिकाले हामीले निर्णय गर्न सकियो भने मात्रै ती कार्यहरूबाट थप फलदायी हुनेछन् र त्यसले हाम्रो लागि राम्रो रहनेछ। यदि बुध ग्रह राम्रो भएको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले सही तरिकाले आफ्नो बोलीलाई नियन्त्रणमा राख्न सक्नुहुनेछ। जस्तो कि बुध ग्रह राम्रो हुने व्यक्तिहरूले मिडिया पोलिटिक्सलाई राम्रो गराउने ग्रह, त्यसै गरी व्यापार बिजनेसमा पनि बुध ग्रहले राम्रो खाले अहम भूमिका नै खेल्ने भएको कारणले गर्दा बुध ग्रह यदि बलियो छ भने मात्रै व्यापार व्यवसाय गर्नुहोस्। यदि बुध ग्रह बलियो छैन भने हामीले जुनसुकै व्यापार व्यवसाय गरे तापनि त्यस्तो खाले व्यापार व्यवसायबाट अन्तिममा हामीलाई फाइदा हुनुको साटो अन्तिममा त्यो व्यापार व्यवसायबाट हामीले घाटा र नोक्सानी बेहोरेरै हामी निस्किनुपर्ने हुनेछ। त्यस कारणले गर्दा कस्तो खाले बुधको अवस्था कस्तो छ त्यसलाई हामीले कुण्डली फलादेश गरेपछि मात्रै त्यसको बारेमा जानकारी लिन सकिनेछ। बुधको अवस्था हेरेरै सेयर मार्केटमा लगानी गर्दाखेरि फाइदा हुनेछ अथवा हुने छैन त्यो पनि बुध ग्रहले नै एउटा जानकारी गराउनेछ। हुन त बुध ग्रहलाई शास्त्रमा हिसाब र गणितसँग सम्बन्ध राखेर हेर्ने ग्रहको रूपमा पनि अगाडि सारेको छ। जसको चिनामा बुध ग्रह राम्रो हुन्छ, जसको चिनामा बुध ग्रहको यदि पञ्चम भावमा, त्यस्तै गरी भाग्य भावमा र आय आर्जन गर्ने भावमा बुध ग्रहको यदि महत्त्वपूर्ण भूमिका रहेको छ शुभ ग्रहको दृष्टिमा, जस्तो कि बृहस्पति ग्रह र सँगसँगै बुध ग्रहको पनि दृष्टि सँगसँगै परेको छ भने त्यस्ता व्यक्तिहरू विशेष गरी चार्टर एकाउन्टेन्टमा सफल रहनेछन्। त्यस्ता व्यक्तिहरूले गरेका जति पनि कार्यहरू र जति पनि निर्णयहरू छन् ती निर्णयहरूले थप सहजीकरणको लागि थप मद्दत पुग्नेछ। जस्तै गरी व्यापार व्यवसायमा असफल यदि भइरहेका व्यक्तिहरू यदि हुनुहुन्छ भने जुन व्यक्तिहरूको बुध ग्रह यदि बलवान छन् त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर सहकार्य गरेर यदि हामीले व्यापार व्यवसायमा लाग्न खोजियो भने पनि व्यापार व्यवसायबाट जति पनि हामीले घाटा बेहोरेका छौँ, नोक्सान बेहोरेका छौँ, त्यस्तो खाले घाटा र नोक्सानहरूलाई पनि ती त्यस्ता खाले व्यक्तिहरूको सङ्गतको कारणले गर्दा हामीहरूको लागि पनि राम्रो हुने कुराहरू छ। त्यस्तै गरी सेयर मार्केटमा हामीले बुध ग्रहको अहम भूमिका हुन्छ भन्दै गर्दाखेरि बुध ग्रहले तत्कालै निर्णय गर्न सक्ने क्षमता राख्दछ। जसको बुध ग्रह बलियो छ त्यस्तो खाले बुध ग्रह बलियो हुने व्यक्तिहरूले सही समयमा सही निर्णय गर्न सक्ने र सही समयमा निस्किने र सही समयमा त्यहाँभित्र जानको लागि र महत्त्वपूर्ण जज गर्नको लागि चाहिँ बुध ग्रहले अहम भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले गर्दा बुध ग्रहलाई बुद्धि दिने ग्रह, त्यस्तै गरी बुध ग्रहलाई वाणी दिने ग्रहको रूपमा पनि हेरिन्छ। त्यस कारणले गर्दा यदि बुध ग्रह राम्रो अवस्थामा बसेको छ भने मात्रै सेयर मार्केटमा लगानी गर्नुभयो र सेयर मार्केटसँग सम्बन्धित जुनसुकै व्यापार कार्यहरू छन् ती कार्यहरूमा हामी सफल हुन सक्छौँ।
यदि हाम्रो घरमा यस्तो अवस्थामा हुँदै गर्दाखेरि पनि यदि हाम्रो घरमा यदि उत्तर अथवा उत्तर पूर्वको दिशा यानि कि बुध ग्रहको दिशालाई हामीले उत्तरको दिशा मान्छौँ र उत्तरको दिशा भन्ने बित्तिकै कुबेरहरूको दिशा, कुबेरको दिशा, धन सम्पत्तिको मालिकहरू बस्ने उत्तरको दिशाको रूपमा हामी हेर्छौँ। यदि उत्तरको दिशा हामीले कुनै पनि अवस्थामा कमजोर बनाएका छौँ, हाम्रो जग्गा यदि उत्तरतिर यदि कटिङ भएको छ, उत्तरतिर यदि कम भएको छ भने पनि त्यस्तो खाले जग्गामा यदि हामी बसोबास गरेका छौँ भने पनि बुध ग्रहको प्रभाव प्रत्यक्ष रूपमा कम पर्नेछ। बुध ग्रहले जुन अवस्थामा हामीलाई फल दिनुपर्नेछ त्यस्तो खाले फल हामीले प्रत्यक्ष रूपमा हामीले प्राप्त गर्न सक्दैनौँ भनिन्छ। यदि दिशा खराब भयो भने पनि हाम्रो दशाहरू खराब हुन्छ। त्यस कारणले गर्दा हाम्रो कुनै पनि दशाहरू खराब नहोस् भन्नको लागि त्यस्तो खाले दिशाहरू पनि हामीले बिगार्नु भएन। त्यस्तो खाले दिशाहरू जस्तो कि उत्तर र उत्तर पूर्वको दिशा कटिङ भएको हुनु भएन, जस्तै कि उत्तर र उत्तर पूर्वको दिशामा कुनै पनि टोयलेट अथवा सेफ्टी ट्याङ्की हुनु भएन, जस्तो कि उत्तर र उत्तर पूर्वमा यदि कुनै पनि हामीले थोत्रा सामानहरू, कबाडी सामानहरू, काम नलाग्ने जति पनि सामानहरू छन् यदि ती क्षेत्रमा हामीले राखेका छौँ, भण्डारण गरेका छौँ भने पनि हाम्रो जुन आय आर्जन गर्ने जुन क्षेत्रहरू छ, आय आर्जनको माध्यमहरू बन्द हुने कुराहरू शास्त्रमा बताएको छ। यी कुरालाई पनि ध्यानमा राखेर र बुध ग्रहको पनि अवस्था हेरेर हामीले हाम्रो कार्यलाई प्रारम्भ गर्यौँ भने विशेष गरी फाइदा रहनेछ भने बुध ग्रहको माध्यमबाट यदि हाम्रो चिनामा बुध ग्रह कमजोर भएको छ, अब जसको चिनामा बुध ग्रह कमजोर भएर बसेका छन्, बुध ग्रह कमजोर हुने व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्रमा पनि हामीले सोचे अनुसारको सफलता प्राप्त गर्नको लागि अप्ठ्यारो परिस्थितिहरू हुन्छ। कुनै पनि बच्चाहरूलाई पढ्न मन लाग्दैन, पढ्दा पढ्दै बच्चाहरू बिचमा पढाइहरू छोडिदिने र पढ्न मन लागेको छ र विशेष गरी अन्तिममा जुन हामीले रिजल्ट प्राप्त गर्ने हो, हामीले इक्जामको बेलामा जुन बेलामा हामी लेख्छौँ त्यो बेलामा हामीलाई आत्तिने, हतार हुने र निर्णय गर्न सक्ने क्षमतामा यदि कमजोर भएको छ भने बुध ग्रह बलियो होस् भन्नको लागि हामीले पन्ना धारण गर्न सकियो भने पनि पन्नाको माध्यमबाट, यानि कि पन्ना धारण गरिसके पछाडि जति पनि बुध ग्रहको प्रभाव छ, आउनुपर्ने जति पनि बुध ग्रहको जुन एउटा रेडिएसन छ त्यो रेडिएसन हाम्रो शरीरले सही तरिकाले ल्याउन सक्छ, जसको माध्यमबाट हाम्रो अप्ठ्यारो भएको पढाइ पनि र रोकिएको पढाइ पनि बिस्तारै पढाइहरू राम्रो हुँदै जानेछ। यस्तो छ बुध ग्रहको अवस्था। यदि हाम्रो चिनामा हाम्रो प्राचीन समयमा जस्तो ग्रह, राशि र नक्षत्रहरूको प्रभावको आधारबाट पनि यस्ता खाले व्यक्तिहरूले कुन कुन काम गर्ने भनेर पहिले नै निर्धारण गर्न सकिएको हुन्थ्यो। होटल लाइनमा जति पनि काम कारोबार गर्दै हुनुहुन्छ, होटल लाइनमा काम कारोबार गर्ने व्यक्तिहरूको लागि पनि बुध ग्रह अत्यन्तै सबल र महत्त्वपूर्ण हुनुपर्नेछ। यदि हाम्रो धन भावको मालिक बुध ग्रह कुनै पनि अवस्थामा कमजोर राशि राहु र केतुको अवस्थामा र राहु र केतुको दृष्टि सम्बन्धमा बनाएर बसेको योगमा बसेका छन् भने पनि हामीलाई धन सञ्चय गर्नको लागि अप्ठ्यारो हुन्छ। धन सञ्चय गर्ने जुनसुकै माध्यमहरू हामी अपनाए तापनि हाम्रो ब्याङ्क ब्यालेन्सहरू कमजोर हुनेछन्, जसको कारणले गर्दा काम कारोबारहरू गर्नको लागि बाधा अवरोधहरू पुग्ने कुराहरू छ। यदि हाम्रो बोलीको माध्यमबाट हामी राम्रै बोल्छौँ, सबैलाई हामीले सहयोग गरिरहेका छौँ, हामीले हाम्रो घर परिवारलाई राम्रोसँग सहयोग गरेका छौँ र सबैजनाको राम्रो होस् भनेर हामी सोचिरहेका छौँ र हाम्रो सोच त्यस्तो खाले सोच छ, तर कुनै पनि व्यक्तिहरूले त्यस्तो खाले सोच्दै गर्दाखेरि पनि हामीलाई नराम्रो अवस्थामा हेरिदिनुहुन्छ भने पनि पक्कै पनि तपाईँको कहीँ न कहीँ बुधको महादशा, त्यस्तै गरी बुधको अन्तर्दशा र त्यस्तै गरी योगिनी दशामा पनि त्यस्तो खाले भद्रिकाको दशाहरू यदि चलेको छ, अप्ठ्यारो अवस्थामा बुध यदि अप्ठ्यारो अवस्थामा बुध ग्रहको अवस्था भएको छ भने पनि हामीले बुध ग्रहको शान्ति गर्नुपर्ने कुराहरू छ। बुध ग्रहको विधिवत रूपमा हामीले ग्रह शान्ति गरेर बुध ग्रहको एउटा जुन रत्न छ त्यो रत्न धारण गरेर बुध ग्रह सम्बन्धी कुनै पनि यदि हामीले ग्रह सम्बन्धी दोषहरूलाई शान्ति गर्नको लागि ती दोषहरूलाई हामी मेटाउनको लागि दानहरू पनि गर्नुपर्ने कुराहरू छ। हरियो चिजहरू गाईलाई खुवाउन पुग्यो भने पनि बुध ग्रह शान्ति हुने कुराहरू छ, किनभने बुध ग्रहलाई लक्ष्मी र कुबेरको ग्रहको रूपमा पनि हामीले हेर्ने भएको कारणले गर्दाखेरि पनि यस्ता नियमहरूलाई पालना गर्नुभयो र यस्ता नियमहरूलाई तपाईँले यदि अपनाउन सक्नुभयो भने हाम्रो कुनै पनि ग्रहहरू कमजोर भएको अवस्थामा कुनै पनि व्यापार व्यवसायबाट हामीले कमजोरी भएका छ अथवा हामीले पढ्नुपर्ने जति पनि हामीले शिक्षामा लगानी गरेका छौँ त्यो शिक्षा शैक्षिक क्षेत्र सही तरिकाले हाम्रो अगाडि बढेको छैन भने पनि यदि बुध ग्रहलाई हामीले शान्ति गर्न सकियो, बुध ग्रहको अवस्था हेरेर कुण्डली फलादेश गरेर बुध ग्रहको अवस्था हेरेर यी नियमलाई पालना गर्न सकियो भने पक्कै पनि राम्रो रहनेछ। यसको बारेमा थप म आगामी दिनहरूमा जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।